अहिले ताप्लेजुङ फुङलिङ नगरपालिकामा फुङलिङ नगरपालिकाद्वारा नगर प्रमुख ज्यूको निमन्त्रणामा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। विशेष गरी यो पाथिभरा केबल कारको सन्दर्भको विषयवस्तुलाई लिएर यो अहिलेको समसामयिक कुरा, अहिले बहुचर्चित कुरा, अहिले सबैको जिज्ञासाको विषय भएको हुनाले यो विषयलाई महत्त्वको साथ सबै साथीभाइहरूको सबै पक्षहरूको राय लिनको निम्ति र आफ्नो धारणा राख्नलाई पनि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई पनि आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। यो थलोमा आएर यसको समस्याको समाधान गर्नको लागि सबैतर्फबाट रायहरू आयो, सबैको विचारहरू आयो र नगर प्रमुखज्यूले पनि धेरै विषयमा प्रश्न पार्नुभयो। सबै विगतमा अगाडि बोल्नुहुने साथीहरूले पनि आफ्नो धारणा राख्नुभयो। सबैको धारणा सकारात्मक छ, एक स्वरमा छ। सबैले निकासको निम्ति, पहल कदमीको निम्ति आफ्नो धारणा राख्नुभएको छ। सबैको धारणालाई मिल्दोजुल्दो हुने नै मैले पनि केही विषयको राख्न चाहन्छु। म नेकपा एमालेको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि केही कुराहरू राख्दछु। हाम्रो समस्या भनेको हामी आफैले समाधान गर्ने हो। हाम्रा माग, हाम्रा आवश्यकताहरू, हाम्रा विषयहरूलाई हामीले कानुनी कुराबाट, व्यावहारिक कुराबाट, छलफलको माध्यमबाट समाधान गर्नुपर्ने हो। अहिले आएर ताप्लेजुङमा केबल कार पाथिभरामा जुन केबल कारको निर्माणको परियोजना सञ्चालन भएको छ, निजी क्षेत्रबाट सञ्चालन भएको परियोजनालाई यसको विषयमा लिएर नो केबल कार अर्थात् आन्दोलन पक्षका साथीहरूले पनि आन्दोलन गर्दै हुनुहुन्छ। आन्दोलनको दौरानमा केही समस्याहरू भए, आन्दोलनको विषयले केही अप्ठ्यारो मोडहरू पनि लियो। स्वभावैले आन्दोलनको बेला केही राम्रा केही नराम्रा पक्षहरू, दुर्घटनाहरू हुन गए, मानिसहरूमाथि एउटा आक्रोश पैदा भयो, जुन दुवैतर्फबाट निर्माण स्थलमा गएर सुरक्षाकर्मी या आन्दोलनरत पक्ष बिचमा गएर एउटा झडपको स्थिति भयो। यस कारणले नराम्रो रूप लियो, मानिसहरूमा नकारात्मक सन्देश दियो होला। तर यो स्थितिमा पुग्नुभन्दा पहिला हामीले कानुनी कुराहरू, व्यावहारिक कुराहरू, हाम्रो अधिकारको कुराहरू प्रष्ट हुनुपर्छ। निर्माण आयोजनाले पाथिभरा क्षेत्रमा केबल कार निर्माण सञ्चालन गरेपछि यसले कति वातावरण रूपमा क्षति गर्छ, यसले हाम्रो संस्कृति संस्कारमाथि कति असर गर्छ, यी सबै कुराहरूको विषयमा स्पष्ट हुनुपर्छ। हामीले अहिले जुन हिसाबमा सामाजिक सञ्जालमा, जुन हिसाबमा व्यक्तिगत कुराहरू, जुन अर्थमा हामीले राजनीतिक हिसाबमा राख्छौँ, यो विषयभन्दा पर गइसकेको छ। धार्मिक आस्थाको केन्द्रमा पवित्र पाथिभरा धाममा, पाथिभरा मन्दिरमा जुन हिसाबले अहिले साझा हिसाबमा हामीले मानेको यो एउटा सबैको आस्थाको केन्द्र पवित्र धार्मिक स्थल पाथिभरा हो। यसमा हाम्रो मुन्दुमी स्थल हो, हाम्रो संस्कृति संस्कारको स्थल हो भनेर नो केबल कार अर्थात् आन्दोलन पक्षले माग उठाउनु भएको छ। यस्तो मागहरू उठाउँदाखेरि हामीले कानुनी रूपमा राज्यले दिने के हो, संविधानले व्यवस्था गरेको कुरा के हो, धर्म संस्कार संस्कृति रूपमा हामीलाई बहुपहिचान, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक भएको देशमा यसमा कुनै माथि प्रतिबन्ध गएर कसैको अधिकार खोसेको छैन। त्यसो भएको हुनाले हामीले वार्ता छलफलबाट नै समस्या समाधान गर्नुपर्छ। त्यसो भएको हुँदा आन्दोलन पक्ष नो केबल कारको पक्षमा लाग्नुहुने सम्पूर्ण आन्दोलन साथीहरू, व्यक्तिहरू, समाजसेवी, बुद्धिजीवी जसले बहस गर्नुहुन्छ उहाँहरूले पनि आन्दोलनलाई सही बाटोबाट बहस गर्नुपर्छ, निकास दिने हिसाबले बहस गर्नुपर्छ। हामीले निर्माण आयोजनासँग निजी क्षेत्रमा के कुरा राखेर हामीले सहमति पुग्न सक्छौँ भनेर हामीले बहस गर्नुपर्छ। धार्मिक सम्प्रदायहरू खलन हुने गरी, मानिसहरू विभाजित हुने गरी, हाम्रो भावनाहरू विभाजित हुने गरी, हामीले सम्प्रदायहरू विभाजित हुने गरी हामीले अभिव्यक्तिहरू दिनु हुँदैन। त्यस कारणले सम्पूर्ण म अपिल गर्न चाहन्छु सबै साथीभाइहरूमा, सबै बौद्धिक समुदायमा, सबै आस्था, सबै विचार, सबै धर्म संस्कार राख्ने सबै व्यक्तित्वहरूप्रति पनि म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो आस्थाहरू, हाम्रो भावनाहरू, हाम्रो सम्प्रदायहरू, हाम्रो संस्कृतिहरू विभाजित र विवादित हुनु हुँदैन। हामीले अभिव्यक्ति दिँदा पनि त्योतर्फ नगरौँ भन्ने कुराहरू राख्न चाहन्छु। धार्मिक संस्कार संस्कृतिमा हामीले विभाजित र विवादित गर्नु हुँदैन। विकास निर्माण भनेको छुट्टै आयोजना हो। विकास निर्माण सरकारले गर्ने विकास निर्माण र निजी क्षेत्रले गर्ने विकास निर्माणहरू एउटै रूपबाट हामीले व्याख्या गर्नु हुँदैन। सरकारले निर्माण गरेको आयोजना होइन, निजी क्षेत्रले निर्माण गर्न लागेको आयोजना हो। सरकारले अनुमति दियो, सबै कानुनी प्रावधानहरू पुरा गरेर निर्माण क्षेत्रको लागि निर्माण व्यवसाय आएको हुनाले उहाँहरूसँग हामीले वार्ता संवाद गर्नुपर्छ। आन्दोलनरत पक्षले पनि केमा सहमति गर्ने, नो भनेर हुँदैन, बनाउनु दिन्न भनेर हुँदैन, कतिमा दिने, कसरी दिने, हाम्रो सहभागिता के हुन्छ, आन्दोलनरत पक्षको माग के हुन्छ त, रोयल्टी बाँडफाँडमा हो कि निर्माण क्षेत्रमा संरचना बदल्ने कुरामा हो कि स्थानीय स्तरमा रोजगार गुम्ने व्यक्तिहरूको सहभागितामा हो कि, हरेक कुराको एउटा न एउटा न्यूनतम शर्त राखेर आन्दोलनमा बस्नुपर्छ, वार्तामा बस्नुपर्छ। वार्तामा बसेर समस्या समाधान गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। हाम्रा विषयवस्तुहरूलाई, हाम्रा धार्मिक कुराहरूलाई, हाम्रा सांस्कृतिक कुराहरूलाई, हाम्रो एकताका कुराहरूलाई, प्राकृतिक सम्पदाका कुराहरूलाई विभिन्न कोणबाट, विभिन्न क्षेत्रबाट यसलाई व्याख्या गरेर, अपव्याख्या गरेर हामीले यसलाई विमतितर्फ लानु हुँदैन, हामीले सहमतितर्फ लानुपर्छ। सहमतिको निम्ति ताप्लेजुङको जनता, ताप्लेजुङका प्रतिनिधि, ताप्लेजुङको स्थानीय सरकार, स्थानीय गाउँपालिकाका यहीँको सबै समुदायहरू बसेर समाधानतर्फ जानुपर्छ। यसको निम्ति पनि जोड गर्दछु म, यसका निम्ति पनि अनुरोध गर्दछु। सहमति, सहकार्य, छलफलबाट निकास हुन्छ। आन्दोलनरत पक्षहरू पनि वार्तामा पुनः बसिदिन म अनुरोध गर्दछु। नेपाल सरकार यो क्षेत्रभन्दा माथिल्लो क्षेत्रमा आन्दोलनका माग गर्ने व्यक्तिहरूले, आन्दोलनरत पक्षहरूले पनि कुरा राख्नुभएको छ, सरकारले पनि ध्यान आकर्षण गरेको छ, वार्ता चलिरहेको छ। वार्ता बन्द गरेर न वार्तामा बसेर यसको निकास दिने गरी यसलाई टुङ्ग्याउने हिसाबले सबै पक्ष बस्न हुन म अनुरोध गर्दछु। यसका लागि आज हामीले सुनेका छौँ, गृहमन्त्रीले पनि ध्यान आकर्षण गराएर उहाँले पनि पहलकदमी लिनुभएको छ। सायद यसले सफलता पाओस्, वार्ता निष्कर्षमा पुगोस्, सहमतिमा पुगोस् र आन्दोलनको रूपले पनि, आन्दोलनले पनि हामीलाई अराजकतातर्फ लानु हुँदैन, आन्दोलनले पनि विषयवस्तुभन्दा बाहिर लानु हुँदैन, आन्दोलन पनि अराजकतातर्फ मोड्नु हुँदैन। यसले निष्कर्ष दिने र सहमति दिने खालको एउटा परिणाममा पुग्ने गरी टुङ्गोमा पुग्ने आन्दोलन गर्नुपर्छ। त्यसका लागि पनि आन्दोलनकारीहरूलाई म अनुरोध गर्दछु। सहमतिका साथ बढौँ। ताप्लेजुङको संस्कृति संस्कारहरूको लागि पनि सबै पक्ष जिम्मेवार हुनुपर्छ। हामीले स्वदेश विदेशमा हुने सबै व्यक्तित्वहरूले पनि, सबै दलले पनि यसलाई बहुत चासोको साथ सहमतिको लागि गर्नुपर्छ। हामीले हाम्रा अभिव्यक्तिहरू दिँदाखेरि उत्तेजित हुने गरी, हाम्रा अभिव्यक्ति दिँदाखेरि धार्मिक संस्कृति सम्प्रदायमाथि खलल पुग्ने, विकास निर्माणमा अवरोध हुने खालको दिनु हुँदैन, निकास दिने खालको हुनुपर्छ। ताप्लेजुङ जिल्ला बहुसंस्कार, बहुसंस्कृति, बहुधार्मिक, बहुसांस्कृतिक भएको समाज हो। प्राकृतिक रूपमा यति राम्रो ठाउँ, धार्मिक आस्थाको केन्द्र भएको ठाउँहरू, यसलाई अझ विकसित गर्नुपर्छ। हामीले धार्मिक पर्यटन प्रवर्धन गर्नुपर्छ। हामीले लाखौँ तीर्थयात्रीहरूलाई, भक्तजनहरूलाई ताप्लेजुङमा ल्याउने वातावरण बनाउनुपर्छ। त्यसको लागि उच्चतम विकास गर्नुपर्छ। हाम्रा जलविद्युत आयोजनाहरूलाई थप विकास गर्नुपर्छ। लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण हामीले विकास गर्नुपर्छ। त्यसै गरी हाम्रो ठुला ठुला हिमालहरू छन्, विश्वको तेस्रो कञ्चनजङ्घा हिमाल छ, यसको निम्ति पनि हामीले पर्यटन प्रवर्धन गर्नुपर्छ। सगरमाथा क्षेत्रमा जाने पर्यटनहरूलाई हाम्रो क्षेत्रमा ल्याउनुपर्छ। यसका निम्ति हामीले लगानी मैत्री वातावरण बनाउनुपर्छ। लगानीकर्ताहरूलाई आह्वान गर्नुपर्छ, निजी क्षेत्रलाई आह्वान गर्नुपर्छ। त्यसका निम्ति सबै ताप्लेजुङवासीहरूले पनि यो वातावरण बनाउनुपर्छ, विकास र समृद्धिको लागि अगाडि बढ्नुपर्छ। यसो भएको हुनाले हाम्रो सबै विकासहरूलाई हामीले अवरोध गर्नु हुँदैन, सबै विकासहरूलाई हामीले ढोका खुल्ला गर्नुपर्छ, हामीले वातावरण बनाउनुपर्छ। यसको निम्ति सबै धार्मिक संस्था, राजनीतिक दल, स्थानीय बुद्धिजीवी, समाजमा लाग्ने सबै हाम्रो ताप्लेजुङवासीहरूले एकमत भएर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले विकास निर्माण रोक्नु हुँदैन भन्ने कुराका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।